आज हामी गोर्खापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2082 वैशाख 3 गते गोर्खापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोर्खापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गर्नुहोला। ढिला नगरी सुरु गरौँ है त। नम्बर 1 मा दिएको छ, फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्यको हुन् भनेको छ। वर्ल्डको सबैभन्दा रिचेस्ट पर्सन भन्यो है। यो भनेको छ अहिले एलन मस्क पर्न सफल भएका छन्। फोर्ब्सका अनुसार हाल विश्वभर 3028 जना अर्बपति रहेका भनेको छ। अर्बपति मात्रै कति रहेछन्? 3028 जना अर्बपति रहेछन्। तपाईँलाई जानकारीको लागि म एउटा कुरा भनिदिइहालौँ, विश्वका 5 जना मान्छेसँग भएको सम्पत्ति र विश्वको अरू मान्छेसँग भएको सम्पत्ति बराबर छ है त। टप 5 धनी एकातिर र विश्वको अरू मान्छे एकातिर हुँदा त्यो टप 5 धनीसँग पैसा बराबर हुँदो रहेछ है त। यो एउटा अचम्मको कुरो हो। अर्को चाहिँ नेपालबाट सन् 2013 यता फोर्ब्सको सूचीमा लगातार प्रतिनिधित्व गर्दै आएका उद्यमी एवं राजनीतिकर्मी विनोद चौधरी 2 अर्ब डलरका साथ 1729औं स्थानमा रहेका छन् भनेको छ भने योभन्दा अघिल्लो वर्ष चाहिँ उनी 27औं 81 अर्बपति मध्ये 1764औं स्थानमा रहेका थिए भने चाहिँ यत्रो अङ्क उनी चाहिँ उकालो लागेको, उनको बिजनेस राम्रो भएको देखिन्छ। नम्बर 2, यसमा चाहिँ यसै गरी कन्टिन्यू तपाईँले योमा पढ्नुपर्ने कुरा भनेको के हो भने टप 5 धनी, यहाँ टप 10 धनीको नाम दिएको छ, तर तपाईँहरूले समसामयिक विशेष अध्ययन गर्ने मान्छेहरूले टप 5 धनी चाहिँ लिस्ट गरेर राख्नुपर्छ। जस्तै कम्पनीको नाम र क्षेत्र सम्पत्ति भनेको छ। जस्तै नम्बर 1 मा चाहिँ एलन मस्क हुन्छ, टेस्ला र स्पेस एक्स प्रविधि भनेको टेस्ला भन्ने कार अथवा ठुलो कारहरू, इलेक्ट्रिक कारहरू बनाउँछन् र स्पेस एक्स भन्ने उनको चाहिँ रकेट कम्पनी हो। उनको चाहिँ अन्तरिक्ष 342 भन्ने उनको चाहिँ कम्पनीको नाम यो भइहाल्यो। अर्को चाहिँ मार्क जुकरबर्ग मेटा प्रविधि 216 भन्छ, 216 अर्ब चाहिँ उनको पैसा र के अरे डलर रहेको छ भने मार्क जुकरबर्ग चाहिँ के हुन् भने फेसबुकका मालिक हुन्, तपाईँहरूलाई याद होला। अनि नम्बर 3 मा चाहिँ जेफ बेजोस जो अमेजन प्रविधि भन्छ, अमेजन भन्छ अनलाइन तपाईँहरूले बाई र सेलिङ बाइङ गर्ने चाहिँ एउटा प्लेटफर्म भइहाल्यो। नम्बर 4 मा चाहिँ ल्यारी एलिसन चाहिँ भइहाल्यो। अनि नम्बर 5 मा चाहिँ बर्नार्ड अर्नल्ट, उनी चाहिँ योभन्दा अगाडि फर्स्टमा थिए, हेर्नुहोस् त एकैचोटि 5मा आए है। उनी चाहिँ LVMH fashion चाहिँ खुद्रा व्यापार हो, उनी चाहिँ त्यो यो खेलौनाहरू होइन त्यस्तो यस्तो कस्मेटिक चिजहरू बिक्री गर्छन्। नम्बर 6 मा चाहिँ वारेन बफेट सेयर मार्केटका बादशाह भनेर चिन्नुहुन्छ तपाईँहरू। नम्बर 7 मा चाहिँ ल्यारी पेज गुगल प्रविधि होइन 144 बिलियन। अनि अर्को चाहिँ सर्गे ब्रिन गुगल प्रविधि होइन, त्यसपछि अर्को चाहिँ अमान्सिया र नम्बर अब यसमा चाहिँ 10 मा चाहिँ स्टिभ बल्मर माइक्रोसफ्ट प्रविधि 118 बिलियन भनेको छ। यो तपाईँहरूले 10 सम्म याद गर्न पर्दैन, टप 5 त बर्नार्ड अर्नल्डसम्म तपाईँहरू चाहिँ याद गर्न सक्नुहुन्छ है त। नम्बर 2 मा चाहिँ बासु शशि साहित्य सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ नाटककार मनबहादुर मुखिया, कवि विमल वैद्य र सन्ध्या पहाडी भनेको छ। यो नाम चाहिँ याद राख्नु होला, कहिलेकाहीँ जोडा मिलाउने पनि सोधिन सक्छ। अनि नाटककार मुखियाका अनि देउराली रुन्छ, फेरि इतिहास दोहोरिन्छ, कवि विमल वैद्यका चाहिँ आकाश छुन खोज्ने मनहरू, समय र सपना तथा सन्ध्या पहाडीका सिम्फोनी युगको तटमा उभिएका नामक कृति प्रसिद्ध छन् भन्छ। तपाईँले यस्तो देख्ने बित्तिकै यो कृति पनि याद गर्नु होला है। कहिलेकाहीँ यस्तो नसुनेको कृति तपाईँलाई कुन कृति कसले लेखेको भन्ने सोधिरहेको हुन्छ, तपाईँले अल्छी नगरेर यो कुरा चाहिँ टिपेर राख्नु होला। नम्बर 3 मा दिएको छ, नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरियो भनेको छ। यसको सही उत्तर चाहिँ 2081 चैत 14 देखि 16 सम्म 2 दिन आयोजना गरिएको थियो है, 14, 15, 16 3 दिन चाहिँ। नम्बर 4 मा दिएको छ, लन्डन स्थित स्पेलथोन सिमरिक अवार्ड ट्रस्टले स्पेलथोन सिमरिक अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो भनेको छ। यसको सही उत्तर चाहिँ पत्रकार चिरण शर्मा, यो तपाईँले फेसबुकतिर देख्नु भएको थियो होला। सन् 1982मा स्थापना गरिएको सिमरिक अवार्ड ट्रस्टले बेलायतको समुदायमा विभिन्न क्षेत्रमा स्वयंसेवकका रूपमा योगदान पुर्याउने व्यक्तिहरूलाई यो अवार्ड सम्मान गर्छ भनेको यो किन गर्छ आवश्यक होइन, कसले पाए आवश्यक हो, तर जान्नको लागि तलको पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। नेपाल पत्रकार महासङ्घ बेलायतका पूर्व अध्यक्ष समेत रहेका शर्माले विगत 18 वर्षदेखि नेपाली ब्रिटेन .com नामक समाचार पोर्टल सञ्चालन गर्दै आएका भनेको छ। उनी नेपालको राष्ट्रिय दैनिक नागरिक न्युजका बेलायत संवाददाता समेत हुन् भनेको छ। शर्मा सो अवार्ड प्राप्त गर्ने पहिलो गैर आवासीय नेपाली हुन् भनेको छ है। नम्बर 5 मा दिएको छ, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरियो भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2081 चैत 27 गते, यो याद गर्नुहोला। नम्बर 6 मा चाहिँ अरुण तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ भनेको छ। यसको सही उत्तर चाहिँ खुवालुङ भनेर चिनिन्छ है त।
धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छ भनेको चाहिँ धार्मिकसँग रिलेटेड भएको हुनाले यो ढुङ्गाको नाम चाहिँ हजुरले याद गर्नुपर्ने हुन्छ। नम्बर 7 मा पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो भनेको छ। मैले भनेको छु पद्मश्री साहित्यहरू, मदन पुरस्कारहरू एकदम इम्पोर्टेन्ट पुरस्कार, यो चाहिँ नोट गरेर राख्नु होला। प्राध्यापक कृष्ण गौतम, उपन्यास चाहिँ अद्वैत भन्ने उपन्यास हो। यो कस्तो थियो, के खालको थियो भन्ने कुरो यो आवश्यक छैन, तपाईँलाई रेड लागेको मात्रै पढ्नु होला, यो तलको नपढ्नुहोस् है। अब थर्ड चाहिँ तपाईँले प्राध्यापक गौतम चाहिँ समालोचनात्मक र आख्यानात्मक एक दर्जनभन्दा बढी पुस्तक प्रकाशित गरेका छन् भनेर लेखेको छ। यो दोस्रो र तेस्रो तपाईँले यो आवश्यक छैन है, तपाईँले यो पढ्नै पर्दैन। अब कति कहाँ गएका छन्, कुन पद गरेको हुन्, पत्रकारितामा के गरेका थिए भन्ने कुरा गरेको छन्, तपाईँले यही कुरामा तपाईँले भुल्नुहुन्छ। त्यसैले म तपाईँले भिडियो बनाइदिने कारणै यही हो। यो दुईवटा कुरा चाहिँ तपाईँले नपढ्नु होला, यो सोध्दै सोध्दैन। तपाईँले सोध्ने भनेको चाहिँ कसले पायो भन्ने कुरा चाहिँ याद गर्नु होला, कुन कृतिले पायो भन्ने कुरा, दुईवटा कुरा मात्र याद गर्नु जहिले पनि पुरस्कारमा है। अब यो के का अभियन्ता थिए के थिए भन्ने कुरा भएन, तर तल चाहिँ एउटा जान्नलाई तपाईँ त्रिभुवन विश्वविद्यालय पूर्व उपकुलपति, पूर्व राजदूत तथा नागरिक समाजका अभियन्ता डाक्टर केदार भक्त माथेमालाई पद्मश्री गौरव पुरस्कार प्रदान गरिएको भनेको छ। यिनी चाहिँ यो कुराहरू चाहिँ तपाईँले साधनाकोले पायो त्यो पनि थाहा पाउनु होला है। पद्मश्री साधना, पद्मश्री गौरव, यी तिनवटा पुरस्कार चाहिँ तपाईँले पुरस्कारको नाम याद गर्नु होला, के उसले गरेको, के योगदान गरेको, एक दर्जनभन्दा बढी निकालेको, यस्तो कुराहरू चाहिँ तपाईँले पढ्न पर्दैन। यो पुरस्कारको राशि झन्डै 3 लाख रुपियाँ रहेको भनेको छ। पुरस्कार राशि चाहिँ याद गर्न सक्नुहुन्छ। नम्बर 8 मा लेखा व्यवसायीको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? यो लेखा व्यवसायीको भएको हुनाले, लोकसेवासँग रिलेटेड भएको हुनाले अथवा सेवा प्रवाहसँग रिलेटेड भएको यो कुरा सोध्न सक्छ, याद गर्नु। यसको सही उत्तर चाहिँ विक्रमसम्म 2081 चैत 26 देखि 27 सम्म। र कर र सार्वजनिक वित्तीय व्यवस्थापनको आधुनिकीकरण मार्फत अर्थतन्त्रको रूपान्तरण भन्ने नाराका साथ सम्मेलन समापन भएको भनेको छ। तपाईँले यो नारा चाहिँ याद गर्न सक्नुहुन्छ। यस्तो खालको चाहिँ कर लेखा सम्बन्धी लेखाको रिटर्नमा तपाईँले यस्तो खालको लेख्न सक्नुभयो भने बेस्ट बन्छ है त। नम्बर 9 मा कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भएका छन् भनेको चाहिँ सही उत्तर चाहिँ प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र भएका छन्। सो निर्वाचनमा सत्ता गठबन्धन निकट कानुन व्यवसायीको प्यानल नै विजयी भएको भनेको छ। सत्ता गठबन्धन निकट कानुन व्यवसायीको प्यानलबाट अध्यक्ष पदमा उम्मेद्वार बनेका मिश्र 5052 मत ल्याई विजय भएका भनेको छ। उनका प्रतिस्पर्धी तथा विपक्षी गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले चाहिँ 2621 मत पाएका भनेको छ। कति मत पाएका सोध्दैन, सायद तपाईँ नाम मात्रै याद गर्नुहोस् है त। महासचिवमा मिश्रको प्यानलमा उम्मेद्वार वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइराला विजयी भएका भनेको छ। बारको 27औं कार्य समितिका लागि विक्रम सन् 2081 चैत 23 गते निर्वाचन सम्पन्न भएको भनेको छ। निर्वाचन म पढ्न पर्ने निर्वाचन सम्पन्न डेट र विजय को भयो र यसको उपविजेता को, त्यति कुरा थाहा पाउनु होला है त। नम्बर 10 मा चाहिँ अन्तर्राष्ट्रिय T20 क्रिकेटमा सबैभन्दा धेरै इनिङ्समा शून्यमा आउट नहुने रेकर्ड हेर्नुहोस् है, आफ्नो नाम लेखाउँदै कीर्तिमान कायम गर्ने सफल नेपाली क्रिकेटर को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ दिपेन्द्र सिंह ऐरी थाहा पाइहाल्नुहुन्छ। उनी वर्ल्डको अहिले सेकेन्ड होइन बेस्ट अलराउन्डर पनि चिनिन्छन् है त। उनी सन् 2025 अप्रिलमा हङकङमा सञ्चालित 4 देशीय T20I सिरिजमा कुवैत विरुद्ध खेल्दै गर्दा सो कीर्तिमान कायम गर्न सफल भएका भनेका छन्। दिपेन्द्र सिंह ऐरीको नाममा धेरै कीर्तिमानहरू कायम छ, तपाईँले याद गर्नुहोला। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङमा शून्यमा आउट नहुने वेस्ट इन्डिजका मार्लोन सामुएल्सको रेकर्ड ऐरीले तोडेका भनेको छ है त। ऐरीको नाममा T20Iमा 6 बलमा 6 छक्का प्रहार गर्ने रेकर्ड पनि उनको नाममा छ है त। त्यस्तै उनको नाममा अर्को दुर्लभ विश्व कीर्तिमान पनि रहेको छ। उनको चाहिँ सन् 2023मा चिनको हङकङ के अरे हाङजाओमा भएको 19औं एसियन खेलकुद अन्तर्गत क्रिकेटमा विधामा मङ्गोलियामा 9 बलमा 50 रन बनाएका थिए। यो रेकर्ड तोडिँदै तोडिँदैन है। 9 बलभन्दा 8 बलमा 8 छक्का 48 नै हुन्छ, 9 बल हुनैपर्छ। त्यसो हुँदा यो रेकर्ड तोडिँदै नतोडिने रेकर्ड उनले बनाएका छन्। अरूले बनाउलान्, बराबरी गर्लान्, तर यो रेकर्ड तोडिँदैन है त। 11मा चाहिँ नगरकोट क्षेत्रको संस्कृति प्रकृति एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिलेदेखि भएको हो भनेको चाहिँ यसको सही उत्तर चाहिँ वैशाख 1 गते न्यु इयर सम्झिनु होला है, 2082 को वैशाख 1 गतेदेखि। अनि नगरकोट भ्रमण वर्ष उद्घाटन विक्रमसम्म 2082 वैशाख 1 गते कोबाट त भनेपछि राष्ट्रपति रामचन्द्र पौडेलबाट भएको भनेको छ। आन्तरिक 10 लाख र बाह्य 1 लाख पर्यटक भित्र्याउने लक्ष्य रहेको छ यसको भनेको छ। र 12मा जुट शीतल पर्व कहिले मनाइन्छ भनेको छ। अब थाहा पाउनुपर्छ पर्वहरू वैशाख 2 गते मनाइन्छ।
र तराई मधेसका जिल्ला तथा मिथिला क्षेत्रमा वैशाख 2 गते मनाइने यस पर्वमा मिथिलावासीले एक अर्कालाई हिलो र पानी छ्याप्ने लगाउने गर्छन् भने जुडशीतल पर्व हो है त। यसअघि परिवारका श्रेष्ठजनबाट बिहानै टाउकोमा पानी थापेर आशीर्वाद दिने चलन पनि छ भन्छ। कहिलेकाहीँ यो तपाईँको यस्तो तलको यो थाहा पाउनुपर्छ है, विशेषता पनि थाहा पाउनुपर्छ यस्तो पर्वको। शरीरमा हिलो र पानी छ्याप्ने स्वास्थ्य लाभ हुने गरेपछि स्वास्थ्य लाभ हुन्छ र छाला सम्बन्धी रोग लाग्दैन भन्ने एउटा चाहिँ विश्वास छ है त। अब शीतलाको प्रतीकका रूपमा यो पर्व मनाउने गरिन्छ भनेको छ। नम्बर 13 मा दिएको छ राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन् अथवा लेखक को हुन् भनेपछि यसमा डाक्टर भेषबहादुर थापा, तपाईँले थाहा पाउनु भयो होला भेषबहादुर थापा 2032 होइन, उनी चाहिँ राष्ट्र परराष्ट्र भन्ने कृति लेखेका हुन्। नम्बर 14 मा चाहिँ जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक को हुन् भनेको चाहिँ यसको सही उत्तर चाहिँ झमक कुमारी घिमिरे, यो फेमस नाम हो, ब्रान्ड हो है त। नम्बर 15 मा हालै लागु औषध मुक्त घोषणा गरिएको स्थानीय तह कुन हो भनेको चाहिँ नाम्खा गाउँपालिका हुम्ला। नाम्खा गाउँपालिका हुम्लाले चाहिँ हालै के गर्यो, लागु औषध चाहिँ छैन त्यहाँ भनेर मुक्त गरेको छ है त। देशकै ठुलो गाउँपालिका लागु औषध मुक्त स्थानीय तह घोषित भएको भनेको छ। लागु औषध प्रयोग गर्नेहरू फेला नपरेको र आगामी दिनमा यसको प्रयोग गर्ने वातावरण नबनोस् भन्ने उद्देश्यका साथ 2081 चैत 27 गतेका दिन लागु औषध मुक्त गाउँपालिका घोषणा गरिएको भनेको छ। नम्बर 16 मा चाहिँ बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र मुलुक कुन कुन हुन् भनेको छ। यसको सही उत्तर छ अफगानिस्तान, पाकिस्तान र मालदिप्स है। सार्क राष्ट्र, तर यो तपाईँले पढ्दाखेरि झुक्किने हुन्छ कहिलेकाहीँ, सार्क राष्ट्र भएर पनि बिमस्टेकमा नभएका होइन, बिमस्टेकमा त सार्क राष्ट्रमा कुन कुन होइन भन्दाखेरि तपाईँले कहिलेकाहीँ यो ग्रुपिङ गरेर पढ्दाखेरि सजिलो पनि हुन्छ, यो टिपेर याद गर्न सक्नुहुन्छ। सार्क सदस्य नभएका बिमस्टेक राष्ट्र थाइल्यान्ड र म्यानमार, फेरि सार्क सदस्य नभएका तर बिमस्टेकका राष्ट्र चाहिँ थाइल्यान्ड र म्यानमार, यो दुईटा चाहिँ तपाईँले टिप्नुभयो भने जिकेको लागि बेस्ट बन्छ है त। नम्बर 17 मा संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिक प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ 2021 देखि 30 सम्म। नम्बर 18 मा दिएको छ WWF को आदर्श वाक्य के हो भनेको छ। यसको सही उत्तर चाहिँ फर नेचर, फर पिपुल र फर इभर भन्ने भएको छ। नम्बर 19 मा दिएको छ बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम पटक अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो भनेको छ। यसको सही उत्तर चाहिँ असोज 4 देखि 5 यही वर्ष है, 2081 असोज 4 देखि 5 भन्ने थाहा पाउनु होला। सम्मेलनमा नेपालबाट 200 भन्दा बढी र बाहिरबाट 10 देशका 31 जना विदेशी सर्जकको सहभागिता रहेको भनेको छ। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल बाल साहित्य समाज र रुम टु रिडद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा बाल साहित्य सम्बन्धी पुस्तक प्रदर्शनी, कथा वाचन, बाल चित्रकला प्रदर्शनी तथा समूहगत छलफल गरिएको भनेको छ। यो चाहिँ राम्रो काम गरिएको छ। नम्बर 20 मा चाहिँ सरकारले याक दिवसका रूपमा मनाउन तय गरेको दिन कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ वैशाख 7 गते चाहिँ याक दिवस मनाइने भएको छ। विक्रम सम्वत 2081 अश्विन 2 को मन्त्री परिषदको बैठकले चाहिँ निर्णय गरेको थियो। कुन बैठकले होइन थाहा पाउने होइन, याक दिवस कहिले मनाइन्छ भन्ने कुरा थाहा पाउनु पर्यो, वैशाख 7 गते। अब यो वर्षदेखि याकलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 ले संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ भनेको छ। याक आनुवंशिक स्रोत केन्द्रले 2080 वैशाख 7 गते आफ्नो 50औं स्थापना दिवस मनाउनु सन्दर्भमा याक तथा चौरीको संरक्षण र सम्वर्धनका लागि वैशाख 7 लाई चाहिँ के मनायो भन्दा याक दिवसको रूपमा मनाउने घोषणा गरेको छ है त। नम्बर 21 मा दिएको छ राष्ट्र ब्याङ्कको अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचकाङ्क गणना गर्ने भएको छ भन्ने चाहिँ तपाईँले कहिलेकाहीँ यो चाहिँ लेखासँग रिलेटेड चाहिँ एकदम काम लाग्ने कुरा है। यो चाहिँ आर्थिक वर्ष 2080-81 लाई हालसम्म आधार वर्ष 2071-72 अनुसार मूल्य सूचकाङ्क गणना हुँदै आएको भनेको छ भने अब चाहिँ आर्थिक वर्ष 80-81 मा आधार वर्षलाई मानि मूल्य सूचकाङ्क गणना गर्नेछ भनेको छ। यो चाहिँ यसको भयो भने तपाईँ यो चाहिँ राम्रो हुन्छ है, यो तपाईँको मार्केट अनुसार सबै कुराहरू ब्यालेन्स हुन्छ भन्ने दृष्टिकोणले यो गरिएको छ। चालु आबा 2081-82 को साउनदेखि नै नयाँ आधार वर्ष अनुसार उपभोक्ता मूल्य सूचकाङ्क गणना गर्ने राष्ट्र ब्याङ्कले जनाएको भनेको छ। 2081 असोज 9 मा भनेको थियो। र राष्ट्र ब्याङ्कको अनुसार अब 525 वस्तु तथा सेवाको आधारमा मूल्य सूचकाङ्क गणना गर्नेछ भनेको छ। हालसम्म 496वटा वस्तुको तथा सेवाका आधारमा मूल्य सूचकाङ्क गणना गरिन्थ्यो। केही विलय भएका वस्तु तथा सेवालाई हटाएर थप भएका वस्तु तथा सेवामा समेत यसमा जोडिएको भनेको छ। अब चाहिँ 77 जिल्लाबाट मूल्य सूचकाङ्कको नमुना सङ्कलन गरिने छ र हालसम्म 50 जिल्लाबाट मात्रै मूल्य सूचकाङ्कको नमुना सङ्कलन गरिन्थ्यो भन्ने भनेको छ। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्यो तपाईहरुलाई सबैजनाले कमेन्ट पनि गर्नुहोला।